मूल्य वृद्धिले निर्माण उद्योगमा परेको असर सम्बन्धमा निर्माण व्यवसायी सङ्घ कैलालीद्वारा आयोजित पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार महोदयज्यूहरू, निर्माण व्यवसायी सङ्घ महासङ्घका उपाध्यक्षज्यू, नेपाल निर्माण व्यवसाय सङ्घका केन्द्रीय सदस्यज्यू लगायत सल्लाहकारज्यूहरू, सुदूरपश्चिम प्रदेशका सल्लाहकार, कैलाली निर्माण व्यवसाय सङ्घका सल्लाहकार, पदाधिकारी सदस्यज्यूहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। यसबारे हामीले कैलाली निर्माण व्यवसाय सङ्घले यो पत्रकार सम्मेलन गर्नुको प्रमुख उद्देश्य यसबारे हाम्रा कार्यक्रम आगामी हुने कार्यक्रमको बारेमा प्रस्ट्याइदिनु हुन कैलाली निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यू टेकबहादुर मल्लज्यूलाई यसबारे प्रस्ट्याइदिनु र आगामी कार्यक्रमहरू के कस्तो हुने भन्नेलाई म यो माइक्रोफोन चाहिँ अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
महासचिवज्यू, यो निर्माण व्यवसाय सङ्घ कैलालीद्वारा आयोजित पत्रकार सम्मेलनमा पाल्नुभएका महासङ्घका उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्षेत्रका मित्रहरू र हामीले आमन्त्रण गरेर एक छोटो समयमा घनीभूत उपस्थिति गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार, विभिन्न मिडिया हाउसका पत्रकारज्यूहरूलाई सर्वप्रथम निर्माण व्यवसाय सङ्घ कैलालीको तर्फबाट यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ।
अफ गरिदिनु न, अफ तपाईँ अफ गरिदिनु, डबल भइरहेको छ कि अफ।
त हामी यो अब विश्वव्यापी लहर सँगसँगै हामी कहाँ पनि कोरोना जस्तै अहिले फैलिएको अवस्था हो। हामी इन्धनजन्य सामग्रीमा भइरहेको अत्यधिक मूल्यवृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा र निर्माण उद्योग आपतकालमा छ भन्ने शीर्षकमा हामीले यो यहाँहरूका बिचमा यो हाम्रा कुराहरूलाई बढीभन्दा बढी सम्प्रेषण गरेर राज्य पक्ष होइन अनि यसका सरोकारवाला विभिन्न पक्षहरूका बिचमा पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ हामीले यो प्रेस विज्ञप्ति जारी गरेका छौँ र यो म वाचन गरेर यहाँहरूका बिचमा सुनाउँछु। मध्यपूर्वमा जारी युद्धका कारण निर्माण उद्योगमा प्रयोग हुने डिजल, पेट्रोल, मट्टीतेल, इन्धन लगायतका विभिन्न सामग्रीहरूमा पटक पटक भइरहेको अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धिले गर्दा निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको प्रति यस निर्माण व्यवसाय सङ्घ कैलाली नेपाल सरकार सहित सम्बन्धित सबै निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। इन्धनजन्य सामग्रीहरू सहित निर्माण कार्यमा व्यापक प्रयोग हुने बिटुमिन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीहरूमा समेत निरन्तर भइरहेको अप्रत्याशित एवं अत्यधिक मूल्यवृद्धि र बजारमा उक्त सामग्रीहरूको अभावले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको छ। यसबाहेक क्रसर उद्योगमा देखिएको समस्याले निर्माण उद्योग थप आक्रान्त भएको छ। निर्माण उद्योगको यस्तो अत्यन्त विषम परिस्थितिका विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घले बारम्बार नेपाल सरकार लगायतका निकायहरूमा जानकारी गरे तापनि समस्या समाधान हुने गरी अहिलेसम्म कुनै ठोस निर्णय नभएको बेहोरा अवगत गराउँदछौँ। निर्माण कार्यको मूल्य समायोजन राष्ट्र बैङ्कको मूल्य सूचाङ्क अनुसार हुने भएकाले बजारमा निर्माण सामग्रीको अत्यधिक मूल्यवृद्धि भए तापनि राष्ट्र बैङ्कको सूचाङ्क इन्डेक्समा उक्त सामग्रीहरूको मूल्य घटेको देखिने प्रचलनका कारण निर्माण उद्योगमा थप सङ्कट देखिएको छ। अत निर्माण कार्य तीव्र रूपमा हुने समयमै इन्धन सामग्रीहरू सहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्यधिक मूल्यवृद्धि एवं बजारमा भएको अभावले निर्माण व्यवसायहरूलाई ठुलो आर्थिक भार परेको हुँदा निर्माण उद्योगमा आपतकाल घोषणा गरी निर्माण व्यवसायलाई अविलम्ब राहत दिन निर्माण व्यवसायी सङ्घ कैलाली जोरदार माग गर्दछ। साथै प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुरूप हालको कानुनी व्यवस्थाबाट मूल्य समायोजन हुन नसक्ने हुँदा मूल्य समायोजन मार्गनिर्देशिका 2 तत्काल जारी गर्न र सबै अवधिका ठेक्काको हकमा मूल्य समायोजनको व्यवस्था गरी मूल्यवृद्धिको समस्याबाट पीडित सबै तह र तबकाका निर्माण व्यवसायहरूको समस्या तुरन्त सम्बोधन गर्न निर्माण व्यवसायी सङ्घ कैलाली सरकार समक्ष हार्दिक अपिल गर्दछ।